पहिला देवेन्द्रलाई।
घर चाहिँ यस्तो खालको छ, दामी छ है, यस्तो दामी पहाडको स्टाइलको घर छ। तिहारको बबाल बबाल छ है, कस्तो दामी देखिने है यो रङ्गी चङ्गी कलरहरू, दामी लाग्यो। म गाडीबाट ओर्लेर अनि हेर्नु आइरहेको छु तमोर नदी। वाह गाइज, हेर्नु सक्नुहुन्छ पहाडको मान्छेहरू त सोझो हुन्छन् होला भनेको त हेर्नु न, बियरको बोतल बोकेर हिँडिरहेछन् क्या, बियर खाँदै होइन मातेर हिँडिरहेको रहेछन् क्या, अचम्म लाग्यो यार। अहिले चाहिँ हामी लक्ष्मी पूजा गरेर सबैजना चाहिँ भैलो खेल्न जाँदैछौँ। यति धेरै लाइन तलसम्म आउँदै हुनुहुन्छ है, अनि म चाहिँ अगाडि अगाडि छु। गाइज अहिले चाहिँ हामी टक्क लभ डाँडा भन्ने ठाउँमा आइरहेको छौँ। यहाँदेखि चाहिँ यस्तो दामी भ्यू देखिँदो रहेछ कि। Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी फुङलिङ बजारबाट चाहिँ सावा जान आँटेको, बिहान अहिले 6 बजिरहेको छ होइन। अनि यता बाहिर हेर्दा चाहिँ यस्तो दामी डाँडा काँडा देखिरहेको छ, यो यस्तो दामी आकाशमा तारा लागे जस्तो देखिरहेको थियो। राति 1 बजीतिर आएर यहाँ बसेर हेरेको क्या यस्तो मजा लाग्यो। अनि दिदी र म चाहिँ ठिक परिसकेको छु मैले जानुको लागि। म चाहिँ अब भ्लग कन्टिन्यू गर्छु, यहाँदेखि सुरु गर्छु। अनि अब जाँदा ओर्दा के कस्तो छ सबै कुरा देखाउँछु तपाईँहरूलाई। लास्टसम्म भिडियो हेरेर साथ दिनु होला गाइज। अनि यस्तो छ गाइज पहाडको नजरिया, एकदम बवाल।
यहाँ हेर है, अब ढोका खोले यसरी अब सरर हिमाल त देखिँदैन।
ए यस्तै भनेको ल,
मैले चाहिँ के भने ढोका खोलेर उठेर सट्ट देखाउने, यो ट्रेनरमा छ नि त, टेलर कि ट्रेनर भन्छ।
टेनर कन्टेनर हुन्छ त, जस्तो भए पनि राम्रो हुन्छ। कस्तो उज्यालो बाहिरबाट लाइट आइरहेको छ क्या, तपाईँको अनुहार उज्यालो देखिरहेको छ।
अनि मैले मेकअपै गरेको छुइनँ, म नराम्री आएँ भने छ्यामा मात्रै जतिखेर पनि बनाएर होला त्यो।
के चाहिँ
ए नगर भन्दै त्यो भित्ता भित्ता कुद्दै
कहिले हो, म त बिर्सेँ त।
त्यो हो। मैले फोन गरेको दिन कुद्दै हुनुहुन्थ्यो नि,
ए अँ
त्यो चाहिँ किन भनेको
खै को घरदेखि चाहिँ हिँडिसकेको। यस्तो दामी रङ्गी चङ्गी फुलहरू, तिहारको दामी फुलिरहेको रहेछ। अनि दिदी पनि जाँदै हुनुहुन्छ।
हिजोकै गेटअपमा
हिजोकै गेटअप हो, तर नयाँ देख्नु भएको छ, हिजो अर्कै देखिनु भएको थियो, जाडोले होला।
हो र?
अब बाटो कस्तो छ, तपाईँले बाटो देख्नु भएको छ हिजो आएको
अँ
बाटो?
जानु पर्दैन नि, डेन्जर बाटो जानुपर्छ।
हो र, हिजो हामी अटोमा यस्तो अफरोड बाटो आएको, आमामा डर लागेर। तर त्यो दाइलाई चाहिँ त्यो बाटो नर्मल लागेर हामीलाई चाहिँ यस्तो डर लागिरहेको थियो। हामी चाहिँ माथि तोक्मे डाँडा गाडी भएको ठाउँमा जानु आँटेको है। आमामामा यस्तो सिँढी रहेछ, माथि आँखाले भ्याएसम्म चाहिँ सिँढी नै सिँढी छ। म बोल्न पनि सकिरहेको छुइनँ, गाह्रो हुँदो रहेछ एकदम चाहिँ, तर मजा नै आइरहेछ। गाइज अहिले चाहिँ हामी टक्क लभ डाँडा भन्ने ठाउँमा आइरहेको छौँ। यहाँदेखि चाहिँ यस्तो दामी भ्यू देखिँदो रहेछ कि वरिपरिका डाँडै मात्रै, यता दामी हिमाल, कुन हिमाल हो त्यो चाहिँ थाहा छैन है, कञ्चनजङ्घा हिमाल। अनि यता टक्क दामी घाम लागिरहेछ, यस्तो मजा आइरहेछ सन बाथ लिनुको लागि एकदम मजा आइरहेछ। ल जाउँ न अब चाहिँ हामी फेरि जानुपर्ने हुन्छ यहाँदेखि। त्यही फोन गरेको गरेछ, पर्खिरहेको छ अरे। अब चाहिँ छिट्टो छिट्टो हिँड्दै जानुपर्ने हुन्छ। यहाँ तलदेखि आउँदा चाहिँ यस्तो गलेर घाँटी दुखिरहेको थियो, अहिले अलिक शान्त भयो नि।
कति आनन्द स्वर्ग जस्तै ठाउँ।
अन्त है यस्तै छ। अब जाँदा जाँदा बाटोमा दामी दामी भ्यूहरू देखाउँछु नि तपाईँहरूलाई, हेर्दै गर्नुहोला। देविन भ्लग। यो भाइ चाहिँ यस्तो बिहान जाडो हामी हात खुट्टा धुन सक्दैनौँ, यो भाइले चाहिँ नुहाउँदै रहेछ
ताप्लेजुङको मासु हो गाइस।
हो। आमा आमामा यस्तो चिसो पानीले नुहाउँदै रहेछ। आँटी होइन, ताप्लेजुङको छोरो।
ताप्लेजुङ अरे
ताप्लेजुङ ल अनुहार धुनु गाह्रो परेर आइरहेको थियौँ, त्यो भाइले जिउ नुहाउँदै गरेको देखेर आउँछ मलाई। यो भाइ चाहिँ परदेखि कुद्दै कुद्दै आएर मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिन्छन् अरे,
खुसी लाग्यो
खुसी लाग्यो ल मेरो च्यानल।
भाइ।
के पो DE।
अनि हेरिदेऊ ल सबै भिडियो,
लाइक गरिदेऊ,
लाइक गरिदेऊ।
खुसी लाग्यो।
खुसी लाग्यो त्यो भाइले त्यस्तो होइन, एक्साइटेड खुसी भएर आमामा यो बाटो जानु पर्यो अब।
यो सानो बाटो फेरि
त्यो भाइले चाहिँ एकदम एक्साइटेड भएरदेखि परदेखि कुद्दै कुद्दै आएर मम्मीसँग मोबाइल मागेर सब्सक्राइब गरिदिएँ। खुसी लाग्यो मलाई चाहिँ। गाइज तपाईँहरू पनि त्यसरी नै सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। अनि हामी चाहिँ यस्तो उकालो बाटो जाँदैछौँ। कस्तो दामी गार्डन बनाएर घर बनाएको रहेछ। ताप्लेजुङ जिल्लाको गेटमा आइरहेको छु है। यस्तो बबाल छ यहाँ गेट। यहाँदेखि चाहिँ फुङलिङ बजार लाग्छ। ताप्लेजुङ जिल्ला भ्रमण गर्नुभएकोमा धन्यवाद लेखेको रहेछ। यतापट्टिबाट चाहिँ बाटो यस्तो छ, धेरै उकालो छ, उकालो चाहिँ, तर दामी छ बाटो चाहिँ है। गाइज हामी चाहिँ गाडीमा चढिसकेको छौँ। दिदी चाहिँ अगाडि चढ्नुहुन्छ अरे, म चाहिँ सिटै रहेन रहेछ, त्यही भएर यहाँ पालो पालो एकछिनमा अगाडि पनि सारिदिनुहुन्छ अरे होइन। गाइज म चाहिँ अहिले दोभान तमोर नदीको भएको ठाउँमा आइरहेको छु है। यहाँ चाहिँ यस्तो दामी लाग्यो, म गाडीबाट ओर्लेर अनि हेर्नु आइरहेको छु तमोर नदी। वाह कस्तो बवाल छ भने नि यहाँनिर आउने, यस्तो दामी छ है। म चाहिँ एक्लै कुद्दै आइहालेँ, दिदी पनि आउनु हुँदो रहेछ। कस्तो दामी यहाँनिर झुलुङ्गे पुल पनि रहेछ है। कस्तो नेचुरल ठाउँ है, यत्रो माथि माथि पहाड
पुल नहुँदा परको बाटो हामी हिँड्थ्यौँ।
हो र। म त हिँडेकै छुइनँ, पहिलोचोटि आइरहेको छु।
हामी पनि दबाई किनेर आउनु होला नि माथि।
दबाई किन्नु छ?
नकिने आउनु ल, ल जाउँ। यिनले भ्लग पनि बनाउँदै हाम्रो बजार दोकान बजार।
ए तपाईँहरू यहाँ बजार आउनुहुन्छ?
पहिला पहिला हामी यहीँ आउँथ्यौँ होइन, अब अहिले त यो गाडीको रोड बनिएको छ, अनि त्यही भएर हामी माथि बजारै जान्छौँ, यहाँ चाहिँ खासै खाइँदैन।
ए यहाँ दोभानसम्म आउने पनि म त बाटो राम्रो होला भन्ने सोचिरहेको थिएँ।
तर बाटो चाहिँ कस्तो छ नि,
यहाँनिर सुन पसल कहाँनिर छ?
सुन पसल पनि छ यहाँ पर।
त्यहाँ मैले चिनेको दाइ थियो एकजना दोभानमा, खोइ नाम त के हो बिर्सिसकेँ।
के हो
पहिले सङ्खुवासभामा हुँदा चाहिँ एकै ठाउँ काम गरेको थियौँ क्या 2-3 महिना।
ए जीवन भन्ने हो।
एक युनिक खालको घरहरू रहेछ यहाँनिर। रमाइलो भइरहेछ, नयाँ नयाँ ठाउँ। त्यो पहाडहरू हेर्दा यस्तो रमाइलो लागिरहेको थियो मलाई। म त भिडियो पनि बनाइन, त्यही पहाड हेर्दै बसेँ। यस्तो बवाल हेरौँ राम हेरिराम जस्तो पहाड क्या, कसरी बनेको होला, कस्तो होला त्यो। अब तपाईँहरू पहाडमा बस्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई त्यस्तो अचम्म लाग्दैन होला। तर त्यो हामी चाहिँ त्यो 8-10 वर्षमा यस्तो पहाड घुम्न आउँदा चाहिँ तपाईँहरूलाई हामीलाई चाहिँ अचम्म लाग्छ। त्यो चाहिँ अन्यथा नलिनु होला है। अब दिदी चाहिँ यहाँनिर वासरुम जानुभएको छ, अनि हामी चाहिँ यहाँनिरदेखि मेडिकलमा जानुपर्ने हुन्छ। पहिले हामी चाहिँ सङ्खुवासभामा बस्दाखेरि एकजना दाई हुनुहुन्थ्यो, सँगै काम गर्थ्यौँ क्या सुनकाम। अनि त्यो दाईको पनि यहीँनिर पसल थियो अरे, सुन पसल, खोइ कहाँनिर अहिले चाहिँ त्यति धेरै याद छैन मलाई, त्यति धेरै याद छैन। त्यो दाईको पनि सबै सुन पसल डढेको थियो आगो लागि। आमामामा यति ठुलो भएको थियो कि यो गाउँहरू त सब जलेको रहेछ, यस्तो जोडिएको घरहरू रहेछ है। एक ओल्ला छेउदेखि पल्ला छेउसम्म एउटै घर बाँकी नरहेको त्यस्तो भनेको सुनिरहेको थिएँ है। मैले भिडियोतिर पनि हेरिरहेको थिएँ पहिले पहिले पहिले, अहिले फेरि पहिले जस्तै बनाएको रहेछ है, एकदम दामी, पहिलेभन्दा राम्रो।
फेरि पुर्ण होइन, पहिला पहिला जस्तो राम्रो
ए खै यो मेडिकल त छैन त नि, कस्तो दामी देखिने है यो रङ्गी चङ्गी कलरहरू।
मजाले। अनि चाहिँ
गाइज हामी चाहिँ यस्तो दामी भ्यू भएको ठाउँमा आएर खाजा खाँदैछौँ। खाना चाहिँ नखाने, खाना खायो भने पेटै कस्तो हुन्छ क्या, भुँडी।
ऊ त्यो पहिला नि हामी ऊ त्यो खोलाको किनार भएर हिँड्थ्यौँ क्या, गाडीको बाटो नहुँदा हिँडेर जान्थ्यौँ त हामी पहिला।
हिँडेर जानुहुन्थ्यो अनि मामा ल हिँडेरै जानुहुन्थ्यो, एक दिन लाग्थ्यो होइन। टक्क अब हामी
मलाई डर लाग्यो, तर उसँग त
आमामा घाटो यो चाहिँ गाइज हामी चाहिँ ओर्लिसकेको छौँ गाडीबाट। अब यहाँदेखि तल जानुपर्ने अरे। यस्तो अफरोडको बाटो बल्ल बल्ल आइपुग्यो। आमामामा झापातिर जस्तो बाटो चाहिँ सबैभन्दा अप्ठ्यारो लास्ट हुन्छ, त्यहाँदेखि सुरु हुँदो रहेछ यहाँको अप्ठ्यारो बाटो चाहिँ यस्तो अप्ठ्यारो। आमामामा गुरुजी चाहिँ माथि हाम्रो सामान झार्दै हुनुहुन्छ होइन टक्कसँगले। अनि दिदी यहाँ बस्नु भएको छ। अब हाम्रो सबै सामान झारेर चाहिँ जानुपर्ने हुन्छ। कस्तो मेरो अनुहार फ्रेस देखिरहेको छैन नि, सुतेर भर्खर उठेको भर्खर आज चाहिँ।
राम्रै छ।
अब हाम्रो सामान झारेर जानुपर्ने छ। माथि सघाउनु पर्छ।
पर्छ होला, सघाउनु पर्छ ज्वाइँ बाबु। देखाइदिनु।
गाई अहिले चाहिँ भान्जा र म यता जङ्गल जङ्गल घुम्दैछौँ है।
जङ्गल हो यो।
के हो यो जङ्गल त हो नि, अलैँची बारीमा।
होइन त यो अलैँची बारी हो यो।
अलैँची बारीतिर घुम्दैछौँ। यहाँनिर चाहिँ एकदम दामी तरिकाले अघि हामी माथि ठुलो बुवाहरूको यहाँ फेरि सबै ठुलो बुवाहरूकोमा आइसकेर खानासाना खायौँ है। अनि हामी चाहिँ
अलैँची खाने, अलैँची
अहिले चाहिँ हामी घुम्न गइरहेको छौँ। खाने अहिले चाहिँ हामी घुम्न यतातिर निस्केको होइन।
अलैँची
एकदम बबाल यहाँनिर चाहिँ तिहारको फुलहरू यस्तो दामी दामी छ।
मामा अलैँची खाने माथि छ घरमा।
हजुर खाने कहाँ छ? यहीँदेखि टिपौँ न। अनि
यहाँ अलैँची छैन त।
अस्ति टिपिसकेको छ।
अनि माथि छ, माथि घरमा छ।
घरमा चाहिँ छ है। अहिले फुलको भिडियो बनाउँ न त नि। अब
गोराइहाल्नु छ।
तिमी पनि बोल न भ्लगमा।
किन?
बोल।
हेलो गाइस,
म चाहिँ भान्जालाई भेट्न आइरहेको छु होइन। माथि
कत्रो ठुलो फुल
फुल पनि रहेछ यहाँनिर नि, तिहारको फुलहरू यस्तो दामी दामी।
छुट्टाउँदा हुन्छ त, छुट्याउँदा एउटा एउटा मात्रै, फेरि एउटा मात्रै
चुट्टाउँ न। किन हौ आमा तिमीले चाहिँ ठुलो उकायो नि त, म पनि ठुलो खोज्छु ल। यतातिर चाहिँ फुलहरू एकदम तिहारको बबाल बबाल छ है।
ठुलो
अनि झरना यहाँ माथि पानीको आवाज आइरहेछ, त्यहाँ चाहिँ ठुलो झरना छ है। हामी एक दुई दिनमा चाहिँ फेरि जान्छौँ त्यहाँनिर चाहिँ हामी झरना भएको ठाउँमा जान्छौँ।
जाने हो,
अनि भान्जालाई पनि लग्छौँ, भान्जालाई पनि लग्ने नि,
म पनि जाने हो। मम्मीहरू
मम्मीलाई पनि लग्ने, भान्जालाई पनि लग्ने। अनि यो पाइप चाहिँ माथि लगाएको रहेछ यो अलैँचीमा पानी भिजाउनुको लागि। पछि चिची र फेरि मिठो आएन तिमीलाई?
उयो चाहिँ मिठो आउँछ।
त्यो चाहिँ मिठो आउँछ।
अनि यो चाहिँ मिठो आउँछ।
म यो टिप्छु तिम्रोभन्दा ठुलो, यो ओ भान्जाको भन्दा ठुलो टिपेँ। हामीले चाहिँ फुल पनि टिपिसकेको छौँ गाइज, देख्न सक्नुहुन्छ यत्रो बारी नै भरि छ होइन, फुलै फुल। अनि यत्रो यत्रो रुखहरू छ है, एकदम बबाल। यहाँदेखि माथि अर्को गाउँ रहेछ,
यसरी सुँग्नु त, यसरी
गाउँहरू बबाल देखिरहेछ है।
छिटो सुँग्नु न।
तिमी नै सुँघ न हौ, तिमी सुँघ त एकचोटि। पहिले हामीले यसरी कति खेलेको नि फुलले। लागेन हौ। म हामी चाहिँ फुल खेल्दैछौँ। लाग्यो तिमीलाई, लाग्यो अहिले चाहिँ ल लाग्यो। मेरो फुल चाहिँ कहाँ चाहिँ? तिनवटा भइसक्यो अब चाहिँ। लाग्यो लाग्यो। भान्जा र म चाहिँ फुल खेल्दैछौँ, यस्तो मजा आइरहेछ भान्जासँग खेल्नुको लागि। मलाई चाहिँ फुल हान न, मलाई हान न, लाउ न।
हान्नु न, हान्नु न,
भान्जालाई त फुललेको लडे क्या झ्याम्मै। भान्जा र मैले चाहिँ एकदम फुल खेल्यौँ होइन, कस्तो मजा आयो। यस्तो फुलले चाहिँ अनुहारमा हानेको, अब मेरो पालो यसरी हानेको लागेन हौ। आइया
जाउँ केही खाम,
कति साह्रो हिर्काएको भोक लाग्यो। यहाँ भित्रभित्र छ नि, हेर न।
जाउँ खाम न त, खाम न। टिप्नु न त एउटा, टिप्नु न।
यहाँ रहेछ त।
मेरो पकेट
हामी चाहिँ अहिले यस्तो जङ्गलतिर घुम्न आइरहेको छौँ भाइहरूसँग टक्कसँगले होइन।
होइन, यहाँ केही हुन्छ माछा।
माछा हुँदैन त्यहाँनिर।
यहाँनिर चाहिँ ठुलो खोला रहेछ,
यता चाहिँ यसको छुने कुरा हेरौँ न, खोला होइन त यो झर्ना हो।
झर्ना हो, यहाँ चाहिँ ठुलो झर्ना रहेछ होइन। अनि त्यहाँनिर चाहिँ हामी हेर्न आइरहेको छौँ टक्कसँगले। दामी झर्ना रहेछ, झर्ना भन्दा खोला, यत्रो पानी आइरहेको है। भान्जा चाहिँ माछा हेर्दैछ नि। जीवन र मैले त कति भ्लग बनाएको छु हेरेको छौ तिमीले? जीवनसँग त धेरै घुम्न गयौँ नि, कति ठाउँ गयौँ।
धेरै
ऊ चाहिँ जीवनको भाइ सागर होइन, जीवन सागर कस्तो मिलेको। अहिले चाहिँ म माथि ताप्लेजुङ घुम्न आइरहेको छु, ताप्लेजुङको सावा भाइहरूको गाउँमा चाहिँ।
घन्टा घन्टा उकेको बच्चादेखि माछाहरू बोलाउनु खोजेको त।
घन्टाको बच्चाहरूको आइया
अब
हजुर औ फर्क्यौँ होला हौ।
ल्याउ न, म बचाउँछु।
हजुर नजाउँ अब त है, यति नै। यति टक्कसँगले।
अहिले फेरि
गाइज हेर्नु सक्नुहुन्छ पाहाडको मान्छेहरू त सोझो हुन्छन् होला भनेको त हेर्नु न, बियरको बोतल बोकेर हिँडिरहेछन् क्या, बियर खाँदै होइन मातेर हिँडिरहेको रहेछन् क्या, अचम्म लाग्यो यार। भिडियो बनाइदियो। अरे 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 पौडी खेल्ने होइन नि, अस्ति मैले भान्जालाई पौडी खेलाइदिएको थिएँ अस्ति हो, बिर्स्यौ? घर टक्कसँगले फुलहरू थुङ्गाहरू लाएर राम्रो बनाइसक्नु घर चाहिँ यस्तो खालको छ, दामी छ है, यस्तो दामी पहाडको स्टाइलको घर छ। मलाई चाहिँ दामी लाग्यो है। हाम्रो पनि पहिले यस्तै खालको पहाडमा घर थियो। मलाई यस्तो खालको डिजाइनको घर चाहिँ एकदम बबाल लाग्छ क्या। अनि अघि हाम्रो भाइले चाहिँ कोइला तल खोलादेखि बोकेर ल्याएको अरे होइन। अनि हाम्रो ठुलो मम्मी पनि हुनुहुन्छ। म चाहिँ लक्ष्मी पूजाको दिन सबैजनाको घरमा चाहिँ लक्ष्मीले बास गरून् तपाईँहरूको। अनि आज चाहिँ यहाँनिर लक्ष्मी पूजा भइरहेछ होइन, हाम्रो दिदीको घरमा, हाम्रो ठुलो मम्मीहरूको घरमा। म चाहिँ पहाडमा आइरहेको छु। अनि यस्तो दामी सबैतिर झिलमिली बाल्नु भएको छ। अनि यहाँदेखि चाहिँ क्यान्डलै क्यान्डल राख्नु भएको छ टक्कसँगले यता। अनि लक्ष्मी पूजा, अनि यहाँ लक्ष्मी चाहिँ यता छिन्, हाम्रो लक्ष्मी। अनि हाम्रो लक्ष्मी होइन उयो चाहिँ आमामामा।
खै दुईटा दियो दे त है।
अनि लक्ष्मी यता पूजा हुँदैछ, हाम्रो एकजना लक्ष्मी यता हुनुहुन्छ।
यो दुईटा दियो दे न।
यहाँ राख न, यताले त नानी,
यहाँ चाहिँ
पैसै निकाल फिजाउनु भएन नि।
पैसा अलिक फिजाउनु न
यताले न नानी पैसा भिजाउँ।
अघि खिच्दा छोपेर हेर न उहाँ।
भान्जोले अघि। My God
ये सब क्या है, ये सब क्या है?
के
पहिला देवेन्द्रलाई
देवेन्द्रलाई लगाइदियो।
अनि दादा अनि दादालाई नि
होइन नि,
हुन्छ।
कहिले अनि दादा अनि अरे मेरो लुगा
ल
हाम्रो लक्ष्मीहरू त छोरी चेली पो त।
धेरै नलाउनु हुँदैन।
ठिक्क
लक्ष्मण
लक्ष्मण
हो नि,
ल बस
हाम्रो लक्ष्मण
नानी बस बस।
लक्ष्मण, ल
रातो टिकामा भएर
हुन्छ हौ,
हुन्छ। मने पेमे
मलाई नि।
त्योमा देखाउनको लागि भयो नि पक्का अहिले हजार
अनि बाबुआमाको पैसा तपाईँहरूकै हो त, तिम्रै हो त।
होइन, आज दिन भयो मात्रै, नत्र अरू बेला नपाउनु पनि सकिन्छ।
मेरो नानीलाई लगाइदिन्छु टिका।
बिचरा ज्वाइँले उता कति पैसा कमाउँदैछन् होला नि,
ए दाजु
कहाँ हो थाहा छैन, कमाउँदैछ
कहाँ हो थाहा छैन, कमाएको कमाइ होला नि।
ल
मेरो त लागेको त हो।
आइपुगेको टिका लाउन
देखाउँदैछु त बुबालाई।
आशीर्वाद
आशीर्वाद चाहिँ अलिक राम्रो दिनु नि। मङ्सिरमा
मङ्सिरमा चाहिँ अब जे जस्तो भए पनि
जे खान पाइयो दुःख सुखमा आउँछु खुट्टामा भयो नि भन्नु।
जान्छु खुट्टा।
दिदी ढिलो भइसक्यो।
आउनु पऱ्यो नि, मम्मी त नआई कहाँ बिहे नै हुँदैन अरे।
हामी पनि यहाँ जन्ती जनाएको छु बहिनी।
खै पैसा
ए मेन
ल अनि म पैसा मागेर
खुट्टा
ल
यति निहुरे मात्रै ल ल हाम्रो दिदी बहिनीलाई,
ल ल
ल
ए हुन्छ हुन्छ,
हाम्रो भान्जोलाई चाहिँ
पर्दैन भान्जीलाई।
अब त्यही लक्ष्मी
पैसा त पर्दैन थियो नि, छोरालाई त पर्दैन।
छोरालाई झन् पर्छ नि।
तिमी राख
त्यो आफ्नो आफ्नो राख्नुपर्छ।
हो त्यो नानीलाई। हो त्यो हो, यो पो ठुलो त।
ए आछ रानीको। सानो सानो ल।
हो त्यो ठुलो हो।
मलाई पनि चाहिन्छ हौ।
कहाँ त्यहाँ राखेको, यता राख्न अब।
एकछिन भनेको होइन अनि। एकछिन त त्यो भिडियोको लागि मात्रै भनेको।
ए भिडियो ओके भइरहेछ।
पैसा खोज्दै रहेछु। ठुलो माम पनि जाउँ न अनि भैलो खेल्नु। खुट्टा दुखिरहेछ नि।
खुट्टा दुखिरहेछ
अब माथिल्लो घर पुगेर
बेसी यो चाहिँ नलाउ ल, लुङ्गी चाहिँ नलाउ ल, अप्ठ्यारो हुन्छ।
जानुहुन्छ।
फ्याङ्ग्रङ फुग्रङ गर्दै भए।
हिँडेर हुँदैन
उयो माथिल्लो घरसम्म चाहिँ जाँदा हुन्थ्यो नि ठुलो बुवा ठुलो मम्मी पनि।
होइन नि, घर एक्लै छ।
अनि यत्रो लक्ष्मी छोडेर कहाँ जाने?
लक्ष्मी
घर एक्लै छोड्नु हुँदैन।
भैली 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 भैली
छोटा
भैली भैली रामु
भैली
यता फर्केर गर न हामी।
भैली।
सबले ताली पड्काउनु नि। अहिले चाहिँ हामी लक्ष्मी पूजा गरेर सबैजना चाहिँ भैलो खेल्न जाँदैछौँ। यति धेरै लाइन तलसम्म आउँदै हुनुहुन्छ है। अनि म चाहिँ अगाडि अगाडि छु, बाटो हेर्दै हिँड्दै। बाटो चाहिँ यस्तो उकालो छ, आम्मामा जिउै थाम्नु नसक्ने उकालो न उकालो, बाटो पनि देखेको छैन होला। मेरो चाहिँ यो पहाडमा हिँड्ने बानी नभएर होला यस्तो धेरै सास बढिरहेको छ गाइस।
चाहिएकै हो, चाहिन।
थिएन नि, हात्ती चोकमा थिएन नि।
दिदी ठुलो बनाउनु न।
गाइज हामी चाहिँ भैलो खेलिसकेर अब चाहिँ हामी कोदोको रस खान गइरहेको छौँ। टक्क।